कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, सफल कृषक कार्यक्रममा स्वागत छ। म भावना। यस कार्यक्रम मार्फत हामीले नेपाली किसानहरूको मेहनत, परिश्रम, सफलता र अनुभव देखाउने गर्छौं। आजको श्रृङ्खलामा हामी लमजुङ जिल्ला मर्स्याङदी गाउँपालिका 7 का किसान इन्द्रजीत गुरुङलाई प्रस्तुत गर्न गइरहेका छौं। अब ढिला नगरिकन कार्यक्रमको सुरुवात गरौं। वाई स्क्वायर ट्राउट फार्म लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका 7 मा पर्छ। मनाङ जाने बाटो भएकाले यस ठाउँमा कृषि पर्यटनको सम्भावना पनि बढी देखिन्छ। आफू जन्मेको ठाउँमा केही गरौं भनेर इन्द्रजीत गुरुङ ट्राउट खेतीमा होमिनु भएको छ। बीएससी सम्मको शिक्षा लिनुभएको इन्द्रजीत गुरुङलाई विज्ञानको विद्यार्थी भएकाले पनि यस पेसामा ज्ञान लिन सजिलो भएको उहाँ बताउनुहुन्छ। त्यस्तै विदेशको बसाइले गर्दा त्यहाँ परिश्रम गर्ने बानी विकास भएकाले पनि उहाँलाई यस काम गर्न अझ सजिलो भयो।
यो जुन ट्राउट फार्म यो देख्नुभएको छ यहाँ गरेको, यो चाहिँ नि मेरो आफ्नै पुर्खेली जग्गा भएर यहाँ चाहिँ नि मैले गरेको। खास बसाइ चाहिँ नि पोखरा हो, तर गाउँ यहाँ भएर चाहिँ नि आफ्नै ठाउँमा आएर केही गरौँ भनेर चाहिँ यहाँ ट्राउट फार्म खोलेको हो के अरे। हजुर, म चाहिँ नि बुवा चाहिँ नि मेरो इन्डियन आर्मी हो के अरे। मेरो 12 चाहिँ नि मैले इन्डियामै पढेको हो। त्यसपछि म नेपाल आएर चाहिँ नि मैले बीएससी गरेको हो पाल्पाबाट, पाल्पामा गरेँ। त्यसपछि त्यो द्वन्द्वकालको बेलाको समयको बेला हो, त्यसैले यहाँ नेपालको चाहिँ नि खासै केही स्कोप देखेन र म चाहिँ नि विदेश प्लान भयो के अरे।
उहाँले मकाउ बस्दा सेक्युरिटी असिस्टेन्ट जेनरल म्यानेजर भएर काम गर्नु भएको रहेछ। पछि नेपाल आएर उहाँलाई कहिले के गरौँ कहिले के गरौँ जस्तो लागिरह्यो। विकल्पहरू छान्ने क्रममा आफूलाई मनपर्ने र एडभेन्चर लाग्ने विषय ट्राउट खेती रोज्नुभयो।
विदेशमा झन्डै 15 वर्ष जति म विदेशमै बस्यो मकाउमा। अनि त्यसपछि मकाउबाट फर्केपछि अब एउटा उमेर भइसकेपछि एउटा सोच आयो कि अब फर्किनु पर्ला आफ्नै देश। फर्केर आएर त्यसपछि के भन्छ, अब फर्किनु त फर्क्यो, के गर्ने त अब नेपालमा बसेर के गर्ने, अब एउटा उमेर पनि भइसकेको, अब जागिर गर्नु अलिकति गाह्रै हुने, त्यहाँदेखि आफ्नै के गरौँ भन्ने सोच आयो मेरो चाहिँ नि। अनि यसरी स्टडी गर्दै जाँदाखेरि चाहिँ नि यो आफ्नो ठाउँमा आउँदाखेरि चाहिँ नि यही जग्गा चाहिँ नि मेरो कस्तो भयो भने बाँझो भएर त्यो खेर गइराखेको जस्तो लाग्यो होइन। आयो त्यसपछि हेऱ्यो, अब खोला पनि त्यो छेउमै खोला भएको सबै चिज मिलेको जस्तो लाग्यो मलाई चाहिँ नि। अनि त्यो गरेर यो गर्नुपर्छ कि ट्राउट सुरु गर्नुपर्छ कि, अब यसो हेऱ्यो लमजुङमा खासै ट्राउट फार्म पनि नरहेछ, नहुनाले चाहिँ नि मैले गर्दा कस्तो होला भनेर चाहिँ नि त्यहाँबाट चाहिँ नि मेरो सोच आएर चाहिँ नि यो सुरु गरेको मैले चाहिँ नि। खास विदेश जाने चाहिँ नि एउटा बाध्यता थियो भनौँ, अब नेपालको सिचुएसन त्यस्तै पर्न हुनाले गयो। अब गएर त्यहाँ चाहिँ नि म सुरुमा जाँदाखेरि एउटा 5 स्टार होटेलमा वेस्टिन रिजोर्ट भन्ने मकाउमा एज ए कन्सियर्स काम गरेँ मैले, फ्रन्ट डेस्कको कन्सियर्समा। त्यसपछि चाहिँ नि त्यहाँ गर्दा गर्दा एज ए सेक्युरिटी सुपरभाइजर पाएँ मैले चाहिँ नि। सेक्युरिटी सुपरभाइजर गरेपछि चाहिँ नि फेरि पछि प्रमोसन भएर एज ए सेक्युरिटी एसिस्टेन्ट म्यानेजरसम्म भएको थियो म चाहिँ नि होइन। त्यसपछि अब विदेशमा गर्दा कस्तो भने सुरुमा एज ए यङ एज अलिकति यङ हुँदाखेरि चाहिँ नि अब रमाइलो लाग्छ, खुसी लाग्छ त्यहाँ अब पैसा खेलाउनु पाउँदाखेरि अब भनौँ न एक हिसाबले त्यो। तर पछि चाहिँ नि के हुन्छ भन्नाले एउटा सोच आउँछ कि अर्काको देशमा अब कति गर्ने त, अर्काको लागि कति गर्ने सोच आउँछ क्या। त्यहाँदेखि आफ्नै लागि चाहिँ नि केही गरौँ कि, के गर्नु सकिन्छ कि भनेर चाहिँ नि त्यो हिसाबले चाहिँ नि त्यो अनुभव भयो मलाई चाहिँ नि विदेशमा। म चाहिँ नि अब घर पोखरा हुनाले मैले धेरै सोच बनाएँ। पहिला अब नेपाल त फर्क्यो, अब गर्ने के, धेरै सोच आयो, जस्तै एउटा रेस्टुरेन्ट नै खोलौँ कि, एज ए के भन्छ एउटा 5 स्टार होटेलमा काम गरेको हिसाबले, एउटा अनुभवको हिसाबले त्यही होटेल लाइनमा के गर्ने कि, जस्तै उदाहरणको लागि मैले एउटा कफी सप खोल्ने भन्ने प्लानिङ थियो। अर्को चाहिँ नि मेरो एउटा प्लानिङ चाहिँ नि टुरिस्ट होस्टेल, होटेल होइन कि होस्टेल खोल्ने भन्ने पनि एउटा सोच आएको थियो। तर मैले त्यहाँ हेर्दाखेरि अलिक कम्पिटिसन बढी लाग्यो चाहिँ मलाई चाहिँ सहर बजारमा चाहिँ अलिक कम्पिटिसन अलिक बढी लाग्यो र अलिकति एडभेन्चर लागेन मलाई चाहिँ, अलिकति एडभेन्चर त्यो ऊ भएन कि मलाई चाहिँ। अब त्यो गर्दाखेरि म त्यही पोखराको चाहिँ नि एक दुईवटा ट्राउट फार्ममा भिजिट गरेँ, जस्तै यो गण्डकी, नमुना गले, छत्रदीप ट्राउट फार्ममा भिजिट गर्दाखेरि मलाई त्योबाट अलिकति ऊ आयो कि के भन्छ यही चिज गर्दा कस्तो होला र त्यहाँ अलिकति जानकारी पनि लियो, सक्छ कि सक्दैन भन्ने सोच आयो। अनि त्यहीँबाट चाहिँ नि मलाई अलिकति हौसला आयो, यो गर्नु सकिन्छ कि भनेर। त्यहाँबाट चाहिँ नि स्टडी गरेँ मैले 5-6। एज ए साइन्स स्टुडेन्ट मलाई अलिकति सजिलो भयो भनौँ न, साइन्स स्टुडेन्ट भएर अलिकति सजिलो भयो। सजिलो भन्दाखेरि चाहिँ नि गर्नु सकिन्छ होला भनेर चाहिँ नि मैले त्यही ट्राई गरेँ यहाँ चाहिँ नि।
ट्राउट फार्मिङ गर्नका लागि केही प्राविधिक विषयहरूमा ध्यान दिनुपर्छ। पानीको तापक्रम, वातावरणको तापक्रम, अक्सिजनको मात्रा र पिएच पनि महत्त्वपूर्ण कुराहरूमा पर्दछन्। यस कामको लागि ओडा, पालिका, ज्ञान केन्द्रमा रहेका प्राविधिकहरूसँग समन्वयको लागि सहयोग माग्न सकिन्छ वा नेपाल सरकारका विभिन्न मत्स्य विकास फार्ममा पनि सम्पर्क गर्न सकिन्छ।
खास चाहिने भनेको हाम्रो लोकेसन हो के अरे होइन, एउटा चाहिँ नि पानी मेन पानीको स्रोत हेर्नु पर्यो। अब पानी कस्तो छ के छ, अब पानीमा जस्तो हामीले हेर्नुपर्ने हुन्छ मेन भनेको अक्सिजन लेभल, पिएच लेभल होइन। पानी पनि अब अक्सिजन कति मात्रामा छ त्यो पानीमा, अनि अर्को चाहिँ पिएच लेभल एसिड बेस हो कि होइन त्यो पानी, त्यो हेर्नु पर्यो। अनि अर्को चाहिँ नि त्यहाँ जुन त्यो सराउन्डिङको टेम्परेचर हेर्नु पर्यो, त्यो लोकेसनको टेम्परेचर, त्यो के भन्छ हाम्रो गर्मीमा खास गरेर जाडो र गर्मीमा मिनिमम कति हुन्छ र म्याक्सिमम कति हुन्छ, त्यो चाहिँ नि हामीले खास यो तिन चिज चाहिँ नि हामीलाई एकदमै जरुरी छ। त्यसपछि अब लोकेसन त हामीले आफै बनाउने हो, अब जस्तो पोखरीहरू त्यो त आफै कन्स्ट्रक्ट गर्ने हो, आफै प्लान गर्ने हो। चाहिने चिज चाहिँ नि यो तिन चिज चाहिँ नि एकदमै जरुरी हुन्छ।
उहाँलाई सुरुवाती क्षणदेखि नै नेपाल सरकारका कर्मचारीहरूको सहयोग मिलेको बताउनुहुन्छ। त्यस्तै केही काम सुरु गर्न अगाडि परीक्षण गर्न पर्ने वा केही अनुभव लिन पर्ने सुझाव उहाँको छ।
यो क्यापिटलको कुरा पनि आउँछ है। क्यापिटलको कुरा आउँदाखेरि कस्तो भन्नाले हाम्रो सोच, हामीले के सोच्छ भने एकैचोटि ठुलो लगानी गर्ने, एकैचोटिमा गरेर चाहिँ नि छिटो त्यसको फाइदा लिने भन्ने एउटा सोच हाम्रो यो एउटा गलत सोच हो। यो चाहिँ हाम्रो सोचाइ चाहिँ यस्तो छ। मैले अन्त पनि यताउता देखेको भनौँ न मेरो साथीभाइहरूसँग, आज लगानी गऱ्यो भोलि पाउने भन्ने सोच। मैले चाहिँ के भन्छु भने हामी सानोबाट सुरु गर्नु पऱ्यो क्या। जस्तो मैले यहाँ सुरु गर्दाखेरि तपाईँले अहिले हेर्नुभयो भने मेरो लगभग 80-90 लाखको मेरो इन्भेस्टमेन्ट भइसक्यो। तर सुरुमा मैले गर्दा जम्मा मैले 10-12 लाखबाट सुरु गरेको हो। एकैचोटि ठुलो लगानी गरेर चाहिँ नि ठुलो के भन्छ फाइदा खाम भन्ने नसोचेर हामीले सानो लगानीबाट सुरु गर्दै गऱ्यो भने त्यो आफै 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 बढ्दै गएर त्यो राम्रै हुँदै जान्छ जस्तो लाग्छ म चाहिँ है। अपरेसन कोस्ट भनेको हाम्रो ट्राउटमा चाहिँ नि दानै भयो क्या अरे, दाना अलि हाई कोस्ट नै छ यसको चाहिँ नि, अब त्यो दानाको कोस्ट अलि हाई नै हुन्छ। अनि अरू चाहिँ नि हाम्रो दबाई पानीहरू भयो होइन, अब त्यसैमा हो हुने। अरू त सानो मानो त्यो सानो मानो खर्च त हुन्छ, तर डेली बेसिसमा हेर्दाखेरि चाहिँ हाम्रो दानामै जान्छ धेरै कोस्ट चाहिँ नि, अलि लगानी चाहिँ। यो ट्राउटमा समस्या त आउँछ बेसरी, अब हेर्दा माछा अब पोखरीमा खेलिराखेको देख्छ र अलि केही थाहा हुन्न, तर रोग चाहिँ नि हुन्छ यिनीहरूलाई। खास गरेर हाम्रो यो मौसम फेरिने बेलामा रोग आउँछ, यिनीहरूको 4-5 थरीको रोगहरू देखिन्छ। अब त्यो चाहिँ नि हामीलाई थाहा हुनु पर्यो कुन रोग भनेर, अब विशेषज्ञहरूलाई बोलाएर चाहिँ नि त्यो चाहिँ नि उ गरेर त्यसको दबाईहरू भयो होइन, दबाई पानी गर्नु सक्नु पर्यो। अनि हाम्रो चाहिँ नि जस्तो हप्ता 2 हप्ता 3 हप्तामा चाहिँ नि हाम्रो नुन पानी पनि गरिराख्नु पर्ने हुन्छ। अब मेन दबाई भनेको उनीहरूको त्यही हो, नुन पानी, ढिका नुनले हामीले अब नुहाइदिने गर्नुपर्ने हुन्छ, त्योहरू नै हो क्या अरे अब रोग। अनि अर्को चाहिँ हाम्रो जनावरहरूबाट नि अब अलिकति उ नै हुन्छ, जस्तो सर्पा भयो, यहाँ बगुला भयो होइन, हाम्रो यो हुचिल भन्ने हुन्छ, औल राति आउने गर्छ, त्यसबाट पनि समस्यै छ। समस्या त अब त्यसलाई चाहिँ नि कसरी ट्याकल गर्ने हो त्यो हाम्रो गर्नुपर्ने हुन्छ त्यसो। मैले अहिलेसम्म ऋण चाहिँ नि लिनु परेको छैन है, त्यसले त्यो ऋणको बारेमा चाहिँ नि मलाई खासै आइडिया अलि भएन, नै त ऋण त मैले अहिलेसम्म लिनु परेको छैन। अब सोच चाहिँ नि बनाइरहेको छ, अब अलिकति ठुलै हिसाबले जाऊँ कि भनेर एउटा त्यो चाहिँ नि यही कृषि विकास ब्याङ्कमा चाहिँ नि एकचोटि कुरा गर्ने कि भन्ने सोच बनाएको छु क्या। अब कुरा त भएको थियो, इन्फर्मली कुरा भएछ, उहाँले नि आउनुहोस् भन्ने कुरा गरेछ क्या। मलाई सबैबाट आएको छ, मेरो खास गरेर घरबाट मेरो बुवा बाबा आमा भयो, मेरो वाइफ भयो, मेरो मिसेस, उहाँले त अब आफ्नै जागिर छोडेर मलाई यहाँ सहयोग गर्नु बसेछ भनेर अब त्यो धेरै ठुलो नै सहयोग भयो। अनि त्यो लगत्तै मेरो वरिपरि भयो, मेरो वडाबाट भयो, वडा अध्यक्षज्यू भयो, अब पालिका अध्यक्षज्यू भन्नेले यो जिल्लाबाट भएन प्रदेशबाट पनि धेरै सहयोग भइरहेको छ मलाई चाहिँ नि। यहाँको भनौँ न वरिपरि जे छिमेकीहरू सबैले सहयोग छ। यो चाहिँ नि अब सिजन हुन्छ हाम्रो, यो सिजन अहिले सिजन नै छ, आउँछ उहाँहरू चाहिँ नि। जस्तै अझै मेरो अलिकति के जस्तो लाग्यो भने मेरो चाहिँ अलिक प्रचार अलिक भएको छैन कि जस्तो फिल भइरहेको छ, त्यो चाहिँ नि त्यसले नभएर हो कि अलि जति आउनु पर्ने हो त्यति चाहिँ आएको छैन कि जस्तो लागेको छ। तर आउनु त आइराख्नुहुन्छ उहाँहरू। जस्तो हाम्रो खास गरेर ट्रेकिङ भन्नाले गाडीमा जानेहरू त अलिकति कमै हुन्छ, जस्तो हाम्रो बाइकर्स भाइहरू चाहिँ नि आइराख्नुहुन्छ, आएर यहीँ लन्च गरेर इन्जोय गरेर यहीँबाट जानुहुन्छ रेस्ट गरेर। मैले चाहिँ नि अहिले मेरो हालमा चाहिँ यो भर्खरै रेस्टुरेन्ट पनि चलाएको छु के अरे, आएर चाहिँ नि कोही आएर खानुहुन्छ भने, यहाँ खानु चाहनुहुन्छ भने यहाँ मैले चाहिँ नि त्यो पनि त्यो व्यवस्था गरेको छु। अरू त त्यस्तो लोजिङहरूको पनि मेरो प्लानमा छ अरे, फ्युचर प्लानमा लोजिङहरू पनि गर्ने त्यो प्लानहरू छ। अनि त्यसैले अर्को चाहिँ नि फार्महरू अहिले हालमा यसो ट्रायलको लागि मैले हाँसहरू राखेको छु अलिकति यसो ट्रायल बेसिसमा, त्यो पनि पछि गर्ने कि अब लोकल कुखुरा हाँसहरू त्यो गर्ने पनि विचार छ। अनि यो फलफुलको बिरुवाहरू मैले लगाएको छु, ट्रायल गरेको छु के अरे, सबै अब हुने नहुने त्यो अब पछि थाहा हुन्छ, तर सबै ट्राईमा चाहिँ नि मैले ट्राई गरिरहेको छु, रोपिराखेको छु के अरे। मेरो भविष्यको चाहिँ नि अब अहिले मेरो उत्पादन भनेको 2.5-3 टनसम्म हुन्छ। मेरो के भन्छ भविष्यको योजना चाहिँ नि मैले 5 देखि 6 टनसम्म माछा चाहिँ नि उत्पादन गर्ने, अनि यो रेस्टुरेन्ट चलाउने, अनि लोजिङ, अनि एज ए एउटा क्याम्पिङ, यहाँ सबै जे होस् टाढोबाट आउनेहरूलाई चाहिँ यहाँ सबै सुविधा हुने हिसाबले आएर नाइट होल्ड गर्नु सक्ने त्यो हिसाबले प्लानिङ छ क्या अरे मेरो।
मकाउको 4.5 लाखको जागीर छोडेर आफ्नै व्यवसाय सञ्चालन गर्नुभएको उहाँलाई पछुतो भने कति पनि छैन। मन परेको काम त्यो पनि आफ्नो जन्मथलोमा गर्न पाउँदा आफूले गाउँ बनाइरहेको अनुभूति उहाँलाई हुन्छ।
4-4.5 लाख भनेको ठुलै एमाउन्ट हो होइन यस्तो सोच्दाखेरि, तर यहाँ आएर आफ्नै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि यति उ नहुने रहेछ उस त्यसको चाहिँ नि उति, किनकि आफूले अब त्यसको आधै नभए पनि थोरै मात्रामा आए पनि आफ्नै आफूले कमाएको आफ्नै उस भनेको आफ्नै ठाउँ बनाइराखेको छु जस्तो लाग्छ होइन। त्यो हिसाबले चाहिँ नि मलाई त्यस्तो फिल चाहिँ नि केही हुन्न। अब त्यस्तो त्यत्रो पैसा छोडेर आयो या त्यत्रो जागिर ठुलो जागिर छोडेर आयो अरूको उसमा काम, अनि आफ्नो गर्दाखेरि चाहिँ नि अब धेरै थोरै भनेको त्यो अलग कुरा हो, त्यसमा चाहिँ नि मलाई त्यस्तो फिल चाहिँ नि आउन्न। म चाहिँ नि यसैमा खुसी छु, खुसी छु। अब भन्नेले अब भोलि अहिले नै मैले यति उति भन्ने सोचेँ, यो त अब मेरो लङ टर्म प्लानिङ हो क्या अरे होइन। अब लङ टर्ममा के हुन्छ कस्तो हुन्छ अब कोसिस गर्दै जाने हो क्या अरे, अब सकेसम्म बढाउँदै जाने हो, त्यसपछि पछि भविष्यमा अब के होला। म त बेसी एकदमै सन्तुष्ट छु। जस्तो आफूले दुःख गर्दा पनि दुःख नलाग्ने क्या, आफ्नै ठाउँ भएर आफ्नै लागि गरेको जस्तो फिल हुने, अनि दुःख त्यहाँ म चाहिँ नि सन्तुष्ट नै छु।
देशमा व्याप्त चरम गरिबी र बेरोजगारीले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू खाना लाउनको लागि मात्र पनि विदेशिने बाध्यता देखिन्छ। नेपालमा पनि अवसर भएको, तर त्यो अवसर खोजी त्यही विषयमा ज्ञान लिएर काम गरेमा यहाँ पनि केही न केही अवश्य गर्न सकिने सन्देश उहाँ दिन चाहनुहुन्छ। त्यही सन्देशलाई उहाँको परिश्रमले बोल्दछ।
मैले चाहिँ नि हाम्रो पहिलो त सरकारले इन्ट्रेस्ट देखाउनु पर्यो होइन।
एन्करेज गर्नु पर्यो, हौसला बढाउनु पर्यो। किनकि यो के भन्छ अहिले चाहिँ नि हाम्रो जुन युवाहरू छ उहाँहरू गर्नु त चाहनुहुन्छ, यसमा अलिकति ज्ञान नभएर हो कि उसको ज्ञान दिनु पायो भने चाहिँ नि उहाँहरूले चाहिँ नि गर्नुहुन्छ युवाहरूले ज्ञान। र अब अर्को चाहिँ नि आर्थिक सहयोग, आर्थिक सहयोगलाई पनि अलिकति सहज बनाइदिएर अलिकति जुन हाम्रो इन्ट्रेस्ट भन्ने हुन्छ त्यो अलिकति आर्थिक सहयोग अलिक सहज बनाइदियो भने चाहिँ नि युवाहरूले चाहिँ नि हाम्रो देशको युवाहरूले चाहिँ नि गर्नुहुन्छ। टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ नि के भन्नु, भाइ बहिनीहरू सबैलाई के भन्न चाहन्छु भने हामी आफ्नै देशमा यहाँ चाहिँ नि जस्तो हामीले अब धेरै सुनिराखेका छौँ, यहाँ चाहिँ नि आफ्नै देशमा केही हुन्न, त्यसैले हामी विदेश प्लान हुनु परेछ यो भन्नेहरूलाई उहाँ के भन्नुहुन्छ भने तपाईँहरू हामीले चाह्यो भने यहीँ गर्नु सक्ने रहेछ। अब मैले पनि अब अलि ढिलो नै बुझेँ, तर अहिले बुझ्दाखेरि चाहिँ नि कस्तो के भेटायो भने चाहिँ नि हामीले यहाँ गऱ्यो भने चाहिँ नि गर्नु सक्ने रहेछ होइन। त्यही हो, अलिकति पेसेन्ट हुनुपर्छ, धैर्य हुनुपऱ्यो। हामीले चाहिँ धैर्य राखेर चाहिँ नि गरेर अलिकति यसको जे पनि गर्नुहुन्छ त्यो चाहिँ नि अलिकति ज्ञान लिएर, अब यत्तिकै गर्छु भनेर होइन कि एउटा ज्ञान लिएर, एउटा सरसल्लाह लिएर सबै चिज बुझेर केही पनि गर्नुभयो भने खास कृषि यो पशु उसमा शाखामा जे पनि गर्नुभयो भने सम्बन्धी गर्नुभयो भने चाहिँ नि हुने रहेछ र हुन्छ पनि। त्यसको लागि चाहिँ तपाईँहरू धैर्य, मेहनत, इच्छा हुनु पर्यो त्यसको लागि चाहिँ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले लमजुङ मर्स्याङदी गाउँपालिकाका कृषक इन्द्रजीत गुरुङलाई प्रस्तुत गर्यौं। सुझाव र सल्लाहका लागि स्क्रिनमा देखाइएको टेलिफोन र इमेलमा सम्पर्क गर्नुहोला। आज जस्तै फेरि पनि यही समयमा सफल कृषक कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ म लगायत सम्पूर्ण युनिट बिदा माग्छु। नमस्कार।